नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, कृषिमा देखिएका नयाँ नयाँ प्रयोगले नेपालको कृषिको क्षेत्र फराकिलो बन्दै गइरहेको छ। कृषिमा आधारित यो मुलुकको समुन्नति वैज्ञानिक कृषि प्रणालीबाट मात्रै सम्भव हुने कुरामा दुई मत छैन। दर्शकवृन्द, आज हामी कृषि क्षेत्रमा एक नयाँ र वैज्ञानिक ढङ्गले गरिएको कृषि पेसा गर्ने एक कृषि व्यवसायीका सङ्घर्ष र नवलपरासी दुम्कीवासकी बाख्रा पालन गर्ने एक महिलाको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विश्वको सबैभन्दा ठूलो चरा अस्ट्रिच, हामी मध्ये कतिपयले यसको नाम मात्रै सुनेका छौँ। विशेष गरेर अस्ट्रेलियाको जंगलमा पाइने यो चरालाई नेपालमा पनि पाल्न थालिएको छ भन्दा जो कोहीलाई पनि नौलो लाग्न सक्छ। नयाँ सोचका साथमा अगाडि बढेका सीपी शर्माले रूपन्देहीको गङ्गोलिया एकमा अस्ट्रिच पालनको सुरुवात गरेर नेपाली कृषि क्षेत्रमा नयाँ प्रयोगको सुरुवात गरेका छन्।
व्यवस्थापन विषय पढ्न रसिया पुगेका थिए सीपी शर्मा। रसिया बसाइकै क्रममा उनले युक्रेनमा गएर अस्ट्रिच फार्म अवलोकन गर्ने मौका पाए।
युक्रेन घुम्न जाऊँ भने कि ल जाने जाउँ भने युक्रेन गइयो। उसलाई मैले भनेको थिएँ, तँले के देखाउँछ सुनेको थिएँ। उसले लगेर एउटा इन्टिग्रेटेड फार्ममा, एग्रोसेज भन्ने एउटा फार्ममा लग्यो। त्यो मिल्किङ युनिट यिनीहरूको मिल्किङ 10,000भन्दा बेसी गाई छ, दुध दिने गाई, दुईजना मान्छेले ह्यान्डल गरिरहेको कि टोटल। अटोमेटिक वेबाट चाहिँ दाना गइरहेको छ, अटोमेटिक वेबाट चाहिँ पानी गइरहेको छ। दुध दुहुने बेला चाहिँ अटोमेटिक तरिकाले दुध दुहिरहेको छ। हेर्नुहोस्, अनि मलाई अचम्म लाग्यो, त्यो भित्र बिचमा चाहिँ यो अस्ट्रिच पनि देखेँ मैले।
त्यसको 5 वर्षपछि उनले फ्रान्समा गएर अस्ट्रिचको मासु चाख्ने अवसर पनि पाए।
त्यसो 4-5 वर्षपछि म फ्रान्स गएको थिएँ। फ्रान्स जाँदाखेरि यतिकै बाटो हिँड्दाखेरि एउटा के देखेँ भन्नुहुन्छ भने the farm hunt ostrich restaurant भनेर लेखेको रहेछ। त्यो लेखेकाले मलाई केही नै कि त्यहाँ त्यो फायर पञ्च गरेर अस्ट्रिचको फोटो ट्वाक्क राखेको कि यसरी हिँडेको अस्ट्रिच फोटो फायर पञ्च गरेर राखेको। त्यसले चाहिँ मलाई झल्यास पारेको, ए त्यो यसो यसो भन्थ्यो, यहाँ त यसैको मासु पनि ठाउँ रहेछ। ल अब फेला पारेर टेस्ट गरेर गर्थ्यो भने पसेँ, के खान्छस् भनेर सोधिहालेँ केटीले। सोधेपछि मैले भने अब रेड वाइन ल्याउनु त भने रेड वाइन एकपल्ट रेड वाइन र एक पोर्सन थियो मागेर खाएँ, मलाई पुरा मजा लाग्यो हेर्नुहोस् खाँदाखेरि।
अस्ट्रिचको मासु चाखेर सीपी आफ्नो धित मारेर मात्र अघाएनन्। नेपाली जिब्रोलाई चखाउँछु भन्ने रहरले उनलाई पछ्याइरह्यो। अन्तत उनी अन्तिम निष्कर्षमा पुगे नेपालमै अस्ट्रिच पालन गर्ने।
धेरैपल्ट टेस्ट गरेँ, विभिन्न तरिकाले मैले यसलाई मसला पकाएर खाएँ, हाम्रो झोल बनाएर खाएँ, मसला राखेर खाएँ, होइन पोलेर खाएँ, यी अब चिजहरू गरेँ ताकि हाम्रो बजारमा बिच्चै बिच्दै नेपाली टेस्टमा सुट गर्छ गर्दैन यो। हेरिसकेपछि सब मानिसमा ठिक लाग्यो, चित्त बुझेर बल्ल सुरु गरेँ।
नेपालीहरूलाई अस्ट्रिचको मासुको स्वाद चखाउने र विदेशी मासुको आयातलाई कम गर्ने उद्देश्यले अहिले उनले रूपन्देही जिल्लाको गङ्गोलियामा अस्ट्रिच नेपाल प्रालीको नामले नेपालकै पहिलो अस्ट्रिच फार्म सञ्चालन गरेका छन्।
अस्ट्रिच नेपाल प्रणाली 2065 सालमा नेपालको कम्पनी ऐन अन्तर्गत दर्ता भएर सम्बन्धित निकायहरूबाट पर्मिसन लिएर सुरु गरिएको यो अर्गनाइजेसन हो। स्पेसल्ली यसको क्षेत्र भनेको अस्ट्रिच चराको पालन, ब्रिडिङ, बिउ विकास, रिसर्च एन्ड डेभलपमेन्ट, त्यसमा यसलाई चाहिने आवश्यक पर्ने न्युट्रिसन, खाना दानाहरूको विकासको क्रममा घाँसको विकास गर्ने उद्देश्यले यो चाहिँ स्थापना भएको हो र अहिले यसले 5 वर्ष पार गरिसकेको छ। र सुरुको उमा अस्ट्रिच नेपालले 1500 अन्डा ल्याएर ह्याच गर्यो। त्यो मध्ये चाहिँ 900 वटा चल्ला निकालेको थियो। 900 चल्लामध्ये विभिन्न कारणले मर्ने क्रम भयो। मर्ने क्रममा करिब करिब 200 मात्र हामी बचाउन सक्यौँ। त्यसको एक वर्षमा हामीले अब्जर्भ गरेर अनि हामी फेरि 800 समथिङ बर्ड्सहरू नै, लाइभ बर्ड्स नै अस्ट्रेलियाबाट इम्पोर्ट गऱ्यौँ।
यो फार्ममा 1000 माउ अस्ट्रिच र विश्वको दोस्रो ठूलो चरा इमु पनि पालिएको छ।
र अहिले गएर योसँग 1000 माउ भाले पोथी जुन माउ छ भने पहिलो जुन अन्डाबाट चल्ला निस्केको चल्लाले फेरि अन्डा दिएर चल्लाहरू पनि करिब 7-8 चल्लाहरू उत्पादन आइसकेको छ।
20 बिघा जमिनमा फैलिएको यो फार्म अहिले सबैका लागि अध्ययन र भ्रमणको थलो नै बनेको छ। अस्ट्रिच विश्वको सबैभन्दा ठूलो चराको रूपमा चिनिन्छ। सुक्खा र तातो हावापानीमा पाइने यो चराको औसत आयु 80 वर्ष हुन्छ। 63 देखि 145 किलोसम्म तौल हुने यो चरा 70 किलोमिटर प्रति घण्टा दौडन सक्छ। अस्ट्रिचको मासुमा कोलेस्ट्रोल र बोसोको मात्रा कम हुने अनि भिटामिन र मिनरलको मात्रा प्रचुर हुने कारण यसको प्रयोग बढी फाइदाजनक मानिन्छ। अस्ट्रिचको मासु रातो हुन्छ, तर अन्य जनावरको रातो मासु खान वर्जित गरिएका मानिसका लागि अस्ट्रिचको मासु उपयोगी हुन्छ। 1.5 वर्षदेखि 2 वर्षका अस्ट्रिच चरा मासुका लागि उपयोगी हुन्छ।
अस्ट्रिच मिट रातो हुन्छ र स्वास्थ्यको लागि सबैभन्दा राम्रो मासुको रूपमा लिइन्छ। किन राम्रो भनिन्छ भने यो चाहिँ यसमा कोलेस्ट्रोल फ्री मिट भन्दा पनि हुन्छ, लो कोलेस्ट्रोल छ, फ्याटलेस छ।
नेपालमा पनि अस्ट्रिचको मासुको माग बढ्दै गएको छ। यो फार्मले पनि प्रति किलो 2000 का दरले आन्तरिक बजारमा अस्ट्रिचको मासु बिक्री गरिरहेको छ। अस्ट्रिचको मासुसँगै छाला, बोसो, प्वाख र अन्डाको पनि व्यावसायिक महत्त्व भएका कारण यसको बिक्रीका लागि विभिन्न तयारीहरू गरिँदैछ।
अस्ट्रिचको सबै चिजहरूको कमर्सियल भ्यालु छ। कमर्सियल भ्यालुको अर्थ हामीले अहिले काट्छौँ, काटेर चाहिँ एक मुठी प्वाख लिएर प्वाख किन्छौँ भनेर भएन। इन्डस्ट्रियल स्केलमा यसको राम्रो कमर्सियल भ्यालु छ। यसको अलावा यसको फ्याटको के अरे फिदरको भ्यालु छ, स्किनको भ्यालु छ, फ्याटको भ्यालु छ। मासु आफैमा सबैभन्दा राम्रो मासु अस्ट्रिच मिट। यसको इभन एक सेलको पनि एउटा आफ्नै इन्डस्ट्री छ, धेरै रोजगारहरू दिलाउन सक्छ। अहिले मैले हजुरलाई त्यो एक सेलहरू देखाउँछु, जुनमा चाहिँ हाम्रो आर्टिस्टहरूले आर्ट गरेर एउटा एक्जिबिसन पनि गरिसके।
हामी बनाएर आफै बेच्ने अथवा यो पनि बजारमा कस्तो के?
बजार हुँदैन यो सबै हामीले एक्जिबिसन गर्छौँ।
अँ
एक्जिबिसनपछि चाहिँ हामीले उसको लागि तयारी गर्छौँ वैशाख बुद्ध जयन्तीको लागि।
अँ ए
बुद्ध जयन्तीको लागि हामीले अरू धेरै तयारी गर्दैछौँ। त्यति बेला हामीले एक्जिबिसन गर्दैछौँ लुम्बिनीमा र काठमाडौँमा हामीले एक्जिबिसन गर्न खोजिरहेका छौँ।
ए अँ।
अस्ट्रिचको मुख्य आहार घाँस नै हो। फर्मले स्थानीय किसानहरूलाई घाँस उत्पादनमा सहयोग पुर्याएको छ।
दिनको 2.5 किलो दाना खान्छ एउटाले। अनि त्यसमा चाहिँ 60% चाहिँ घाँस हुन्छ, अरू चाहिँ ग्रेन हुन्छ।
किसानहरूलाई घाँसको बिउ वितरण गर्नुका साथै ती घाँस खरिद गर्दछ फर्मले।
कति जग्गामा लाउनु भएको छ?
22 कट्ठा।
22 कट्ठामा
हजुर।
कतिको आम्दानी हुन्छ नि?
अब सर यो चोटि गएपछि 40 टन जति हुन्छ।
कति साल भयो घाँस लाउनु भएको?
पहिलो साल हो सर।
पहिलो साल हो।
हजुर।
पैसा कति हो, आम्दानी कति गरिरहनु भएको छ?
त्यही सर 1,10,000-15,000को हेरफेर हुन्छ।
पहिला धान र घाँस खेती गरिन्थ्यो। परास 2 वर्ष भयो खेती गरेको। घाँस खेतीमा त गौधानभन्दा राम्रै छ, फाइदा पनि छ।
अनि कति वर्ष भयो यो खेती गर्न थाल्नु?
मैले त अस्ति सुरु भएदेखि तेस्रो चौथो वर्ष।
चौथो वर्ष।
पहिला घाँस खेती सुरु यहीँबाट भएको रहेछ।
सुरुमा कति लाउनु भयो?
सुरुमा मैले 1.5 बिघा लगाएँ।
कति आम्दानी गर्नुभयो त्यसमा?
सुरुमा 2 रुपियाँ किलो थियो सर। लगभग 1,20,000-30 हजार कतिको बिकेको थियो।
करिब करिब 600 भन्दा बेसी किसानहरू आबद्ध छ यसको दाना तयार गर्नको लागि, जुन घाँस उत्पादनको लागि। यो गत वर्ष चाहिँ 1,20,000 मेट्रिक टन घाँस हरियो घाँस किसानहरूबाट आयो भने आउँदो वर्षबाट यसको उत्पादन बढ्ने छ।
छपियातिर जाने भने त गजबको विचित्रको चेन्जेस आयो क्या त्यहाँ। माछालाई पनि त्यही घाँस काटेर फालिदिएको छ, आफ्नो एउटा गाई भएको ठाउँमा चाहिँ दुईवटा गाई बाछी पाए पनि जोगाएर राखेको छ, पाडी पाए पनि जोगाएर राखेको छ कि। दुधको उत्पादन बढेर गयो, किसानको आम्दानीको स्रोत चाहिँ बढेर गयो। अब एक बिघा जमिनबाट हजुरको 1.5 लाख 2 लाख रुपियाँ 3 महिना आम्दानी गरेपछि हिजो साधारण स्कुलमा पढ्न जाने स्टुडेन्टहरू अहिले टाइल आयो, टाइल स्ट्यान्ड कुद्दै गयो, देखेर मलाई आनन्द आउँछ कि गाउँ जाँदाखेरि।
अस्ट्रिचको लागि अधिराज्यमा 74 जिल्लामा, नेपालको 74 जिल्लामा कोसे घाँस जति लगाएको छ, रूपन्देहीमा त्यसको डबल घाँस यहाँ मात्रै लगाएको छ। कोसे घाँस विशेष गरेर बर्सिम लगाइन्छ। बर्सिम मान्नु 100 केजी अधिराज्यमा लगाइन्छ भने 55 केजी जति रूपन्देहीमा मात्रै खेती हुन्छ। त्यसैले कतिसम्म भने अस्ट्रिचको लागि घाँस बेचेर एकजना मान्छेले 28 लाख रुपियाँसम्म कमाएको रेकर्ड छ। एकजना मान्छेले 28 लाख रुपियाँसम्म। त्यसैले हामीले मूल्य श्रृङ्खलामा अस्ट्रिचलाई दिने बर्सिम घाँस पनि लेखा, बर्सिम घाँसलाई किलोको 5 रुपियाँमा बिक्री हुन्छ यो जिल्लामा। किलोको 5 रुपियाँमा बिक्री हुन्छ। तपाईँ आफै भन्नुहोस् एक बिघामा कति उत्पादन हुन्छ होला, त्यसलाई 5 पटक काट्न मिल्छ। त्यसैले कसैले साधारणतया 2 कट्ठा 3 कट्ठा मात्रैमा पनि बर्सिम घाँसको खेती गर्यो भनेदेखि उसले आफ्नो जीविकोपार्जन राम्रोसँग गरेको छ। त्यो हिसाबले गर्दाखेरि यहाँ करिब करिब 27 देखि 28 हजार जति मान्छेहरूले अस्ट्रिचको कारणले मात्रै रोजगारी पाएका छन्।
फार्मलाई घाँस व्यवस्थापन गर्नको लागि भने कठिनाई भइरहेको थियो। वैज्ञानिक ढङ्गले घाँसको मुठा बनाउने र त्यसको सुरक्षित भण्डारणमा फर्मले भोगिरहेको समस्याको लागि भने नेपाल सरकारबाट अनुदान प्राप्त गरेको छ। अस्ट्रिचको आहारको लागि आवश्यक घाँस उत्पादन तथा व्यवस्थापन गर्न कृषि मन्त्रालयको व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट पूरक अनुदान सहयोग पाएको छ। आयोजनाबाट फर्मले 40 लाख जति अनुदान प्राप्त गरेको छ।
जुन घाँस छ, घाँसमा हामीले वर्ल्ड ब्याङ्कको ग्रान्ट, नेपाल सरकारको अनुदान, वर्ल्ड ब्याङ्कको ग्रान्टबाट प्याक परियोजना छ। प्याक परियोजना अनुसार फोडर डेभलपमेन्ट मिसन प्रोजेक्ट भनेर हामीले यहाँ सञ्चालन गरेका थियौँ। यसबाट हाम्रो करिब करिब 600 किसानहरू लाभान्वित हुनुभयो।
फर्मले पाएको सहयोग रकमबाट घाँस उत्पादन गर्ने किसानहरू लाभान्वित भएका छन्। सयौं परिवार घाँस उत्पादन गरेर आय आर्जन गर्न सक्षम भएका छन्।
र एउटा यो परियोजना जुन लाग्यो आयो हामीसँग गभर्मेन्टको, यसले गर्दाखेरि करिब करिब हाम्रो प्रत्यक्ष रोजगारी 700 जनाभन्दा बेसी प्रत्यक्ष रोजगारी सिर्जना भएको मान्छे हामीले, किन 700 किसानहरूले आज गएर घाँस खेती गरिरहेको छ। कसैले 10 कट्ठामा घाँस खेती गरेको छ, कसैले 3 कट्ठामा गरेको छ, कसैले 10 बिघामा गरेको छ, कसैले 50 बिघामा गरेको छ, होइन। त्यो ग्रुप वाइज आज गएर त 7वटा समूह नै गठन भइसक्यो। घाँसको घाँसे समूहहरू 7वटा समूह नै गठन भइसक्यो। हरेक समूहमा 50-60वटा मेम्बरहरू छ भने अब इन्डिभिजुअल सानो सानो स्केलमा लगाउनेहरू पनि प्रशस्त छ। हामीले प्याक्टको अनुदानलाई प्याक्ट र हाम्रो सहकार्यमा हामीले मेटेरियलाइज गर्ने काम गऱ्यौँ। जुन इक्विपमेन्ट्समा हामी इन्भेस्ट गऱ्यौँ र स्टोरेज गर्ने गोदाममा हामी इन्भेस्ट गऱ्यौँ, जुन चाहिँ दिगो इन्भेस्टमेन्ट हो। जुन इक्विपमेन्ट्सको इन्भेस्टमेन्टलाई हेर्नुहुन्छ भने हामीले सबभन्दा लेटेस्ट टेक्नोलोजी बेलर सिस्टम नेपालमा पहिलोपटक भित्रायौँ प्याक्टको सहयोगबाट। जसले गर्दा आज किसानहरूले के लाभान्वित भयो भने हिजो किसानहरूले एक ट्र्याक्टर घाँस ल्याउँदाखेरि 2000-2200 रुपियाँ उनको लागत पर्थ्यो यहाँ ल्याइपुर्याउँदा। आज 10 ट्र्याक्टरलाई एक ट्र्याक्टर यसले बनाइदिइराखेको छ प्याकिङ गरेर, किसानहरूकै फिल्डमा गएर काम गरिदिइराखेको छ। किसानहरू 9 ट्र्याक्टर 9 दुना 18,000 रुपियाँ त्यो सेभ गर्न सक्यो किसानहरूले। भने हाम्रो जुन वास्टेज जान्थ्यो, जुन नोक्सान भइरहेको थियो, फङ्गस डेभलप भएर होस् अथवा कुहिएर होस् अथवा चाहिँ ओभर स्पेस लिएर होस्, जुन हाम्रो नोक्सानहरू भएको थियो त्यसलाई मिनिमाइज गर्यो। त्यो जुन मिनिमाइज चाहिँ हामीलाई चाहिँ प्रफिट भनेको 30%को कस्टमा बेनिफिट हामीले देखेका छौँ प्रत्यक्ष। भने किसानहरूले आफ्नै ठाउँमा सुकाउनु पायो घाँस, आफ्नै रेखदेख गर्न पायो र त्यहीँ नै गाँठ बनाउँदाखेरि उनीहरूले ट्रान्सपोर्टेसनदेखि ल्याएर अदर्स एक्सपेन्समा चाहिँ किसानहरूले राहत पायो।
अनुदानबाट प्राप्त सहयोगले फार्मलाई कम उत्पादन लागतमा घाँसको उचित व्यवस्थापन गर्न मद्दत पुगेको छ।
हामीले चाहिँ अब घाँस चाहिँ अब स्टोर गर्नको लागि यत्तिकै खुला रूपमा यस्तै राख्यौँ। त्यो राख्दा राख्ने बेलामा समस्या हुन्थ्यो, अनि निकाल्दा पनि समस्या हुन्छ, अनि निकाल्दा पनि थोरै थोरै निक्लिन्छ र गाह्रो हुन्छ। त्यही भएर हामीले अब त्यो मेसिन मगाएको प्याकद्वारा, अनि त्यसले द्वारा ब्लक गराएपछि त राख्न पनि सजिलो, ठाउँ पनि थोरै खाने, निकाल्न पनि सजिलो, अनि न्युट्रिसन पनि बचत हुन्छ। त्यस्तो गर्दा वेस्टेज पनि कम हुन्छ।
एउटा कम्पनीमा आएको सपोर्टले यति ठुलो रुरल इकोनोमीमा जुन सपोर्ट गर्छ त्यो नै सबभन्दा पोजिटिभ हो।
कृषि विकास मन्त्रालय तथा अनुदान सहयोग गर्ने विश्व बैंकका प्रतिनिधिहरूबाट अस्ट्रिच फार्मको अवलोकन गरी अनुदान रकमको उपयोगबारे बेला बेलामा जानकारी लिने काम भइरहेको छ।
What do you do with the meat?
Meat for market, for consumption.
Inland?
Yeah, inland.
Are you exporting or?
Not now. We are not starting exporting because for export we need certain standard.
Yes.
Slaughtering standard and processing standard. Yes. We don't have that type of slaughtering house even in whole country. Yeah?
Okay.
We don't have.
जग्गै छैन तपाईँले के गर्नु?
कहाँ हो यो?
कमर्सियलाइजेसन गर्ने, उद्योग गर्नु भने पैसा तपाईँसँग पैसा छ, पैसै छैन के गर्नु?
ए
कमर्सियलाइजेसन गर्ने पैसा। अब यहाँ कसैले मैले ड्रिम देखेर चाहिँ अस्ट्रिच गर्छु भनेर हुन्छ, मसँग हुनु पऱ्यो नि 1 अरब रुपियाँ
चाहियो पैसा,
अर्थात् मसँग लगानी गर्ने हुनु पऱ्यो, नहुने मान्छेले गर्छु भनेर उसले चाहिँ रोजगारी पाउने हो बस। देखिया।
अस्ट्रिचको व्यावसायिक फार्मिङ किसानको तहसम्म पुर्याउने रणनीति अनुरूप दाङ जिल्लाको बेलझुन्डीमा पनि 100 बिघा भन्दा बढी जमिनमा फार्मको सुरुवात गरिसकिएको छ।
यो अस्ट्रिचको लागि चाहिँ हावापानी पनि असाध्यै राम्रो। तपाईँको यहाँ पानी नजम्ने भिरालो जमिन, यो माटो चाहिँ तपाईँको खदिलो छ, हिलो उठ्दैन र पानी ढाल्छ, सबै पानीहरू बाहिर सर्लक्क निक्लिन्छ। अस्ट्रिचको लागि अति उत्तमै छ यो।
र अस्ट्रिच नेपालले आफ्नो भावी रणनीति अन्तर्गत घाँस सुरुमा आफूले खेती गरेको थियो, किसानहरूलाई मोटिभेट गर्दै अहिले गएर 100% किसान लेभलमा पुर्याइसक्यो भने अस्ट्रिचको पनि कमर्सियल फार्मिङ किसान लेभलमा 2017सम्म पुर्याउने रणनीति लिएको छ। जसअनुसार दाङमा 100 चान्चुन बिघा जग्गामा प्यारेन्ट्सको म्यानेज 2015सम्म 3000 प्यारेन्ट्सको म्यानेज गर्ने लक्ष्य लिएको छ।
अस्ट्रिचको उत्पादनमा वृद्धि ल्याउन फार्मबाट किसानहरूलाई पनि अस्ट्रिचको चल्ला वितरण गरिएको छ।
र 2018सम्ममा अस्ट्रिच नेपालले सयौँ किसानहरूलाई डेभलप गरिसकेका हुन्छ, जसको सुरुवात यो वर्षदेखि हामी थालनी गरिसकेका छौँ। अहिले हामीले एउटा टेस्ट पाइलट प्रोजेक्ट रूपमा धेरै किसानहरूलाई लगभग 13-14वटा किसानहरूलाई पाइलट प्रोजेक्ट रूपमा चाहिँ हामी परिचालन गरिसकेका छौँ र उहाँहरूले 2टा, 4वटा, 5वटा, 10वटा, 12वटा गरेर अस्ट्रिचहरू फार्मिङ सुरु गरिसक्नु भएको छ। 2018बाट वार्षिक 1,20,000 अस्ट्रिच स्लटरिङ गर्ने हामी योजनामा छौँ, जुन भनेको नेसनल इकोनोमीमा एउटा पोजिटिभ मेसेज पनि जानेछ त्यति बेला।
नयाँ सोच र नयाँ व्यवसाय गरेर अगाडि बढेका सीपी शर्मा अहिले अस्ट्रिच पालनलाई व्यावसायिक सफलता दिलाउन सङ्घर्षरत छन्।
अस्ट्रिच पालन सम्बन्धी प्रसङ्गपछि लागौं नवलपरासीतर्फ। नवलपरासी दुम्कीवासमा बाख्रा पालन गरेर आत्मनिर्भर बनेकी एक महिलाको प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। नवलपरासीको दुम्कीवास गाविस वडा नम्बर 1 की पूर्णकुमारी थापाले गाउँमा कमजोर आर्थिक अवस्था भएका महिलाहरूलाई बचत मार्फत आर्थिक सुरक्षा मात्र अपनाउन सिकाएनन्, त्यही बचतलाई उपयोग गरेर बाख्रा पाल्ने उद्यममा समेत सक्रिय गराए।
बाख्रा पालन व्यवसायबाट आत्मनिर्भर भएकी एक महिला दुम्कीबास गाविस वडा नम्बर 1 नवलपरासीकी पूर्णकुमारी थापा मगर जिन्दगीका 50औं वसन्त पार गरेकी पूर्णकुमारीसँग हाम्रो राजमार्गमा जम्का भेट भएको हो। राजमार्ग किनारामा एक हुल बाख्रा लिएर घरतर्फ फर्कँदै गरेकी पूर्णकुमारीले हामीसँग यसो भनिन्।
के अरे जङ्गल सिद्धियो भनेर थोरै घटाएर अहिले मेरो 9-10वटा माउ छ।
त्यो माउहरूले अहिले कति ब्याचमा ब्याउन सक्छ पछि? अब
पछि त्यो माउहरूले अब यस्तो खुवाउनु सकेदेखि 27-28 बेतसम्म नै ब्याउन सक्छ।
भ्याउँछ है यो माउहरू?
अनि हजुर बच्चा अलिक सानो जन्माउन सक्छ धेरै भएपछि।
ए धेरै भएपछि होइन?
हजुर 10-12 बेतसम्म एकदम राम्रो फस्टाएर ब्याएको।
ए
यी बाख्रा त्यत्तिकै खाइलाग्दा र चिल्ला भएका होइनन्। यिनलाई आफ्नो भन्दा बढी माया अनि स्याहार सुसार गर्छिन् पूर्णकुमारी। पूर्णकुमारीको जीवनमा यिनै बाख्रा वरदान बनेका छन्। बाख्रा पालेर वर्षमा 1 लाख रुपैयाँ भन्दा बढी कमाउँछिन् उनी।
एक वर्षमा के अरे 1,27,000 पनि बेचेँ के अरे।
अँ
छैन अहिले त बेचिसक्यो हामीले, अस्ति चाहिँ बेचिसक्यो। हजुर
कतिको बेच्नु भयो?
अहिले हामीले त्यही त नि खसी हो कि 250मा बेचेको खसी हो। बोका कम बेच्छौँ, खोज्नु पनि कम आउँछ बोका लिनु, अनि खसी चाहिँ धेरै आउँछ कि।
पहिले उनको घरमा लोकल बाख्रा थियो। त्यही लोकल बाख्रामा विकासे बोका लगाएर अहिले उन्नत जातका बाख्राहरू बनाएकी हुन् उनले।
लोकल सानो बाख्रा थियो, अनि त्यसमा के भन्छ अरे जमुनापारी लगाएँ, अनि त्यहाँदेखि बारबारी लगाएँ, अनि त्यहाँदेखि के अरे बिटल लगाएँ।
जमुना पारी हजुर। अँ बिटल।
हजुर अनि त्यहाँदेखि अहिले अजमरी ल्याएर लगाएको।
अँ
यसको फाइदा के भनेदेखि बच्चा दुईटा दुईटा जन्मने, जमुनापारीको लगाउँदाखेरिमा दुईटा बच्चा जन्माउनु अलि कम भयो,
बाख्रालाई लाग्ने विभिन्न प्रकारका रोग अनि सावधानीको बारेमा पनि पूर्णकुमारी उत्तिकै सचेत छिन्।
चराएमा रोग कम लाग्छ, के अरे बाँधेर पालेमा रोग बढी बेसी लाग्छ। ज्वरो आउने अनि सिँगन बगाउने, नामले जुगाएको नै।
यति मात्र होइन, विगत 11 वर्षदेखि बाख्रा पालेकी पूर्णकुमारी स्थानीय सूर्यमुखी वृद्ध समूहकी अध्यक्ष पनि हुन्। आर्थिक अवस्था कमजोर भएका दुम्कीबासका महिलाहरूलाई एकत्रित गरेर मासिक बचत अभियान चलाइन् पूर्णकुमारीले। मासिक 5 रुपैयाँका दरले बचत गर्न थालेका दुम्कीबासका महिलाहरू अहिले मासिक 100 रुपैयाँ बचत गर्छन्।
5 रुपियाँदेखि समूह गठन गरेँ, अनि 5 रुपियाँ के अरे ऊ महिनावारी मासिक उठाएर अनि त्यहाँदेखि गर्दा गर्दा भएर साह्रै थोरै भयो भने 15 रुपियाँ उठाएँ।
अँ अँ
अनि त्यहाँदेखि फेरि पछि दिनको 1 रुपियाँ उठाउने गर्ने भने 30 रुपियाँ उठाएँ। अहिले 100 रुपियाँ जम्मा गर्ने गर्छ।
त्यही समूहबाट बाख्रा पालन लगायतका आय आर्जनका काममा सक्रिय छन् उनीहरू। ग्रामीण क्षेत्रमा यसरी महिलाहरू ससाना प्रयासबाट आत्मनिर्भर बन्न थालेका छन्।
आदरणीय दर्शकवृन्द, गरे के हुँदैन र? स्वदेशकै पसिना स्वदेशकै माटोमा सदुपयोग गरेर आयमूलक बनाउन सकिएपछि किन ताक्नु पर्यो विदेश? कार्यक्रम नेपाल टुडेमा यस्तै गतिविधि प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार राति 10:30 बजे तपाई आदरणीय दर्शक सामु प्रस्तुत गर्नेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 97 34।
अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।